नेपालीहरूको शिर झुकेको छ, नेपालीहरू बदनामी भएको छ, हाम्रो शिर झुकेको छ। यसो भएको हुनाले आफ्ना गठबन्धनको सांसदहरूले नै विरोध जनाउँदाखेरि अठ्याएर विभिन्न आरोपमा चाहिँ थुन्ने पक्राउ गर्ने सरकारले हामी नेकपा एमालेहरू यदि दोषी भएको भए तस्करीसँग 22 पटकभन्दा माथि फोन कुराकानी भएको छ। उहाँको छोरोको 200 होइन 232-34 पटकसम्म कुरा हुन्छ, आशंका हुन्न। संसदमा चाहिँ सरकार पक्षको सांसदहरूले उठेर किन विरोध गरिरहेका छन्, किन आमरण अनसन बस्छु भनिरहेका छन्, ती कुरा उहाँको त्यो सत्ता पक्षको ती सांसदहरूलाई सोध्नुहोस् त। तर अहिलेको यो सरकार संसद खोल्न चाहँदैन। उसको सत्ता पक्षको सांसदहरू विभिन्न मान्छेहरूलाई लगाएर कोही सांसदहरू बिथोल्नतिर लागिरहेको छ, कोही सांसदहरू यो चाहिँ समिति ठिक छ, छानबिन समिति गठन गर्नुपर्छ भनिरहेको छ।
खास गरी नेकपा एमाले कुन मकसदसहित संसद अवरुद्ध गरिरहेछ निरन्तर, यो बताउनुहोस् त।
यो अहिले संसद अवरुद्धको विषयमा नेकपा एमाले वास्तवमा सरकारलाई यो मुलुकलाई सही सहयोग गर्नका लागि चाहिँ आफ्नो आवाज उठाएको हो।
त्यो भनेको
त्यो भनेको अहिले जुन ढङ्गले चाहिँ नेपालको एयरपोर्ट चाहिँ राजधानी जहाँ चाहिँ काठमाडौँको एयरपोर्ट छ, जुन चाहिँ अन्तर्राष्ट्रिय तस्करहरूको जुन ट्रान्जिट पोइन्टको रूपमा देखा पर्न थालेको छ, यसले देश विदेशमा नेपालीहरूको शिर झुकेको छ, नेपालीहरू बदनामी भएको छ, हाम्रो शिर झुकेको छ। यसो भएको हुनाले अब त्यहाँको चाहिँ त्यहाँ त्यो एयरपोर्टबाट जुन चाहिँ क्विन्टलको क्विन्टल एकचोटि होइन पटक पटक 22-23 चोटि चाहिँ सुन त्यहाँबाट क्विन्टल क्विन्टल छिर्छ भने यो आजसम्म सरकारले देख्न सकेन, गृहमन्त्रीले देख्न सकेन, अर्थमन्त्रीले देख्न सकेन, प्रधानमन्त्रीले देख्न नसकेपछि अब विश्वसनीय सबैको सहमतिमा सरकार विपक्ष दलहरू सबैको सहमतिमा एउटा उच्च स्तरीय छानबिन समितिको आवश्यक भयो। यसले सदाको लागि सुन तस्कर मात्र होइन सबै तस्करीहरू नेपाललाई जुन ट्रान्जिट पोइन्ट गर्नु खोजेर गरिएको छ त्यसलाई अन्त्य गर्नका लागि हामीले त्यो दूरगामी असर भविष्यसम्म महत्त्वपूर्ण यसको प्रभाव पर्ने गरी यो असल नियतका साथ नेकपा एमाले चाहिँ यो उच्च स्तरीय छानबिन समितिको माग गरेको हो, कुरा उठाएको हो।
अब तपाईँ त्यसो भन्नुहुन्छ, तर अर्को पक्ष के भन्छ भने नेकपा एमाले छानबिन समितिको नाममा आफ्ना मान्छेहरू पर्ने डरले यो हरकत गरिरहेछ भनेर आरोप लागिरहेछ।
यो त बडो शिखरजी हास्यास्पद कुरा हो, किनभने आफ्ना गठबन्धनको सांसदहरूले नै विरोध जनाउँदाखेरि अठ्याएर विभिन्न आरोपमा चाहिँ थुन्ने पक्राउ गर्ने सरकारले हामी नेकपा एमालेहरू यदि दोषी भएको भए, यदि त्यसमा प्रमाणित भएको भए यतिखेर थुनिसक्थ्यो। एउटा उदाहरण, सुनको जलहरी हिजो पशुपतिमा चढाएको विषय जो चाहिँ उहाँहरूले चाहिँ पित्तल भन्नुभयो त्यो आज प्रमाणित भयो। त्यसैले एमाले जुन रफ्तारले अगाडि बढेको छ त्यसलाई कसरी माइनस गर्ने हो, यो सरकारलाई यो गठबन्धनलाई सबभन्दा चिन्ता छ। त्यसैले उहाँहरू आरोप लगाइराख्नु भएको छ। उहाँहरूले प्रमाणित गर्ने हो भने त थुनेर तादी लगिसक्थ्यो। उहाँहरूलाई थुन्नका लागि उहाँहरूको प्रहरी प्रशासन सारा संयन्त्र उहाँसँगै छ त। त्यसैले उहाँहरूको आरोप मात्रै हो। हिजोदेखि त्यो आरोप हामीले खेप्दै आएका छौँ सत्ता पक्षबाट।
भनेको तपाईँहरूले छानबिन समिति गठन नगरेसम्म संसद यही अवस्थामा रहन्छ, अन्यलताको अवस्थामा रहन्छ।
यो नेकपा एमाले मात्रै भनेको होइन, विपक्षी दलहरू कि सरकार गठबन्धनभित्रको सांसदहरूको, देशका बुद्धिजीवीहरूको, देशका यो मुलुकलाई माया गर्ने राष्ट्रवादी नेपालीहरू देश विदेशमा रहेका नेपालीहरूले उच्च स्तरीय छानबिन समिति अब आवश्यक रह्यो भन्ने कुरा भनेका छन्।
भनेको तपाईँलाई सिआइबी प्रति पनि खास विश्वास रहेन होइन? त्यसो भए
सिआइबी काम गर्न चाहन्छ, सिआइबीलाई हाम्रो विश्वास छ, तर सिआइबी सबभन्दा सरकारको चाहिँ अनावश्यक दबावमा छ भन्ने कुरा देखिन्छ। नत्र भने 22-23 पटकसम्म चाहिँ यत्रो सुन चाहिँ क्विन्टल क्विन्टल आउँदाखेरि सिआइबीले किन देखेन,
भनेको त्यसो भए घुमिफिरी रुम्जाटार भने जस्तै सुन तस्करीमा कहीँ न कहीँ सरकारमै रहेको मान्छेको हात छ भन्न खोज्नु भएको हो।
राजस्वले किन देखेन? छ नि यत्रो चाहिँ पत्र पत्रिकामादेखि लिएर सारा दुनियाँलाई थाहा छ कि एउटा महत्त्वपूर्ण उच्च पदस्थ पदमा पुगेका सभामुख जस्ता मान्छेहरूको तस्करीसँग 22 पटकभन्दा माथि फोन कुराकानी भएको छ। उहाँको छोरोको 200 होइन 232-34 पटकसम्म कुरा हुन्छ। आशंका हुन्न? सत्तापक्षको यो सरकारमाथि आशंका हुन्न? आशंका छ। हामीले मात्र आशंका होइन, नेपाली जनताले, सारा नेपाली जनताले आशंका गरिरहेको छ। त्यसैले उच्च स्तरीय छानबिन समिति यसको समाधान हो
भनेको यो सरकारले के स्टन्टबाजी मात्रै गरिरहेको छ कि राम्रो काम पनि गरिरहेको छ?
गरिरहेको छ। उसले कतिपय कुराहरू राम्रा पनि छन्, तर धेरै प्रतिशत राम्रा काम छैनन्। यो उच्च स्तरीय छानबिन गठन गर्ने कुरा उहाँले जुन आलटाल गरिराख्नु भएको छ यो बेठिक छ। यो त भोलि त्यो जस त सरकारलाई नै जान्छ नि त, अहिलेको सरकारलाई नै, अहिलेको प्रधानमन्त्रीलाई नै भोलि सफल भएपछि त प्रधानमन्त्रीलाई नै जान्छ, गृहमन्त्रीलाई नै जान्छ नि त, अर्थमन्त्रीलाई नै जान्छ नि त। यो त त्यसैले हामीले देशको हितको लागि, सरकारको सहयोगको लागि नै हामीले यो विषय उठाएका हौँ।
अब जनताले प्रचण्ड सरकार हाई हाई भनिरहेको अवस्थामा नेकपा एमाले मात्रै विरोध किन गर्छ? मात्रै प्रतिपक्ष भएर मात्रै विरोध गर्नुपर्छ भन्ने हो त?
अनि तपाईँले यो विषयमा त सजिलो उत्तर छ त। संसदमा चाहिँ सरकार पक्षको सांसदहरूले उठेर किन विरोध गरिरहेका छन्, किन आमरण अनसन बस्छु भनिरहेका छन्, ती कुरा उहाँको त्यो सत्तापक्षको ती सांसदहरूलाई सोध्नुहोस् त के भन्नुहुँदो रहेछ? एमाले मात्रै विरोध रहेछ कि अरू रासपाको मात्रै विरोध रहेछ कि राप्रपाको मात्रै विरोध रहेछ कि? त्यो देखिन्छ नि, छर्लङ्ग देखिन्छ नि।
ओके, अब तपाईँ लगायतको अरू प्रतिपक्ष पनि छ, रासोपा राप्रपाले त फेरि संसद चल्न दिउँ, संसद चल्न दिएर पनि अनुसन्धान गर्न सकिन्छ भन्ने किसिमबाट विचार राखिरहेका छन्। तपाईँहरू होइन संसद चल्नै हुँदैन, अगाडि बढ्नै हुँदैन, छानबिन समिति चाहियो चाहियो भन्नुभएको छ।
होइन होइन, अहिले सबैभन्दा त सत्ता पक्षले यो संसदलाई बढी अवरुद्ध गर्न खोजेको छ। म गएको संसदमा मैले बोलेको छु, म बोल्दाखेरि मलाई चाहिँ बोल्नमा डिस्टर्ब गर्ने, अवरुद्ध गर्ने त सरकार पक्ष रहे नि। त्यसैले यो सरकार चाहिँ यो छानबिन समिति गठन नगर्नका लागि आलटाल गरिरहेको छ कि विपक्षलाई बोल्ने कुराबाट रोकिरहेको छ, निरङ्कुशता लाद्न खोजेको छ। नत्र भने सरकार जतिखेर पनि संसद खोल्न चाहन्छ, तर अहिलेको यो सरकार संसद खोल्न चाहँदैन। उसको सत्तापक्षको सांसदहरू विभिन्न मान्छेहरूलाई लगाएर कोही सांसदहरू बिथोल्नतिर लागिरहेको छ, कोही सांसदहरू यो चाहिँ समिति ठिक छ, छानबिन समिति गठन गर्नुपर्छ भनिरहेको छ। त्यसैले सरकार अहिले एकदम आफूभित्र पनि अन्यलग्रस्त अवस्था, अलमलको अवस्था। त्यो अलमलको अवस्था भनेको उहाँहरूको मान्छे यो समिति गठन गरेपछि पक्राउ पर्छन्, कारवाही गर्छन् भन्ने डर हो कि भन्ने कुरा आज नेपालीलाई पर्न थालेको छ।
भनेको नेकपा एमाले यो अडानबाट लचक बन्न सक्ने अवस्था छ कि छैन? अब?
यो विषयमा हामीले त नेपाली जनताको आवाज सुनेर नै, नेपाली जनताले सुझाव दिएको आधारको यो जगमा उभिएर हामीले यो कुरो उठाएका छौँ। हामीले स्वतः चाहिँ एकजना दुईजनाले हामीले उठाएको विषय होइन, हामीले चाहिँ जनताको भावनाको जगबाट उठेर यो माग गरेको हो, जनताको माग हो। त्यसैले यो माग हाम्रो कायम छ।